हमरो नाम तो सोनू दाई हो।
सोनू दाई?
हजुर।
ए, के काम गर्छौ?
सड़क बिस्तरक काम करने दाई।
गाइज, प्लेयर चाहिँ अहिले घाइते भए, एउटा बहिनीलाई चोट लाग्यो हल्का मेरो टिमको। सो हेलो एन्ड नमस्ते एभ्रिवान, आज चाहिँ मम्मीको बर्थडे छ। सो हामी चाहिँ सरप्राइज दिन जाँदैछौँ। यहाँ चाहिँ नानु छन् अनि अमन छ, अमनले केक लिएर आएको छ। सो अब सरप्राइज दिन जाँदैछौँ। मम्मी चाहिँ कहाँ हुनुहुन्छ? भान्सा कोठा। र केक चाहिँ कस्तो छ? सो यो चाहिँ केक। सो जाऊँ गाइज, ढिलो भइसकेको छ। अल्काहरू भान्सा कोठामा अहिले के के पकाउँदै थियो? के पकाउँदै थियो नानु?
सुत्केरी मसला।
ए मसला, के खाने मसला पकाउँदै थियो अरे। सो ढिलो भयो, 9 पनि बजिसक्यो। चिसोको महिना 9 भने धेरै ढिलो हो। सो जाऊँ।
मम्मी खाना लाग्छ छ।
यहाँलाई। सो जाऊँ गाइज, चक्कु चाहिँ हालेको छु मैले, समात्न सकेन, हातमा ठाउँ थिएन। सो जाऊँ।
Happy
Happy birthday to mummy.
mummy त यता।
Happy birthday to you.
Happy birthday.
सबै टिम आयो नि त यार।
खानामा गयो, खानामा सब खानामा हाल्यो भने पनि हुने हेर्छ।
ल, happy birthday to you, happy birthday to you mummy,
Happy birthday to
Happy birthday dear Bhadu.
happy birthday to mummy.
ल। सब सरप्राइज मेरो है, यो सरप्राइज सब मैले गरेको।
ल।
ल त।
सानो बढी खाँदैन।
ल।
अब आफ्नै केकको पसल हुनाले आजकल कोही पनि केक खाँदैन, सबै लाउने काम मात्र। मम्मीको टाउकोमा फालिदिएको, नुहाउनु पर्छ। छोरो खालान् बिहान केक होइन?
केकका लागि।
चल्दैछ मम्मी, ह्याप्पी बर्थडे। ढोक गऱ्यो।
भाग्य।
के खस्ला चिसो गएर।
गराउको लागि।
पुरै लगाइदिन्छु।
छिटो छिटो पार्वतीको बिहे भइजाओस् भन्नु न।
Birthday to you.
नानुको मुखभरि लगाइदिनु।
To you. नुहाउनु पर्छ।
चिसो चाहिँ नुहाउनु पर्छ गाइज, अझ त्यस्तो नगरौँ।
अहिले म
ए मेरो नलागे है, म बिरामी छु तपाईँलाई।
बिरामी अब केक अरूमाको लागि भोलि। अरूमा केक खाने।
खाने वाली है।
सो अब खाना खाऊँ गाइज। ए आज यिनीहरू दिउँसोदेखि लागेर सुत्केरी मसला बनाएर कस्तो बनाएको छ टेस्ट गर्छ। कसको लागि यो? सब मेरो लागि होइन, यो चाहिँ अल्काको लागि गाइज। अल्का बिरामी छ नि त, सो डाइट।
खबर छ।
हँ? के छ?
खुसीको।
खुसी करेक्ट। यो कमजोर छ नि त, त्यसैले यसलाई डाइट हो होइन अमन? अमनको केक लगाइदिनु न अहिले गर्नु उहाँलाई त। सो गाइज, अब चाहिँ खाना खानुपर्ने हुन्छ। सो गाइज, आज चाहिँ म फेरि होइन रनिङ सिल्डको गेमहरू हेर्न आएको छु। गाइज, अहिले कबड्डी हेऱ्यौँ केटीहरूको, अनि अब यहाँ माथि चाहिँ भलिबल हुँदैछ। सो भलिबल हेरौँ। सो अहिले भनौँ न अब मान्छे नै छैन यो ठाउँमा भन्दाखेरि अहिले यो गेमले गर्दा चाहिँ एकदमै चहलपहल छ गाइज। अनि मैले यो गेममा चाहिँ एउटा कमजोरी के देखेँ भने चाहिँ यहाँको सबै खेल्छन् राम्रो, तर अलिअलि के, किनभने चाहिँ यो यस्तो हुँदो रहेछ। सोधेँ तिमीहरू के हो भने चाहिँ हामी यहाँ आउनुभन्दा अगाडि एक महिना मात्र अगाडि त्यो प्र्याक्टिस गराउने रहेछन्। अब विकली मन्थली स्कुलमा गेमहरू नहुने कारणले चाहिँ त्यति राम्रो चाहिँ खेलेको देखेन मैले कसैको पनि गेम। सो गाइज, अहिले चाहिँ गेम म पढेको स्कुलको हुँदैछ। म पढेको स्कुल भनेको यो ब्ल्याक कलरको ड्रेस, बर्सिल academy versus Prabhat Hamkot. So best of luck मैले खेलेको टिमलाई, ए म पढेको स्कुलको टिमलाई।
गाइज अहिलेसम्म चाहिँ मेरो टिम चाहिँ हारिरहेछ। भाइ जित्छ हाम्रो टिम?
जित्छ जित्छ, बिहाजीले जित्छ।
ल यो ब्ल्याक ड्रेस चाहिँ गाइज म पढेको स्कुलको टिम हो गाइज। सो हेरौँ, यो सेमी फाइनल हो फेरि, फर्स्ट सेमी फाइनल।
आउँदै बहिनी आउँदै कि फरक पर्दैन।
छोप्यो छोप्यो, खालि पोइन्ट दियो यार। गाइज प्लेयर चाहिँ अहिले घाइते भए, एउटा बहिनीलाई चोट लाग्यो हल्का मेरो टिमको। सो ठुलो इस्यु नहोस् गाइज, एकदमै सिरियस छ क्या नाम। फेरि चोट लाग्यो ठ्याक्क। अब गेम हुने बेला गेम खेलाए चाहिँ यस्तो हो, अगाडि फिजिकल हुनु पऱ्यो होइन, स्कुलमा गेमहरू खेलाइराखेको हुनु पऱ्यो भने सजिलो हुन्छ। डाइरेक्ट गेम खेलाएपछि त्यहाँ इन्जुरी आइहाल्छ नि होइन। 10 पोइन्टले पछाडि छ गाइज, 3 मिनट मात्र बाँकी छ। कमन कमन, टाइम वेस्ट गरेर आएन। सो गाइज ब्याड लकले हाम्रो टिमले हार्यो। ठ्याक्क पुगे गाइज घर, अझ सानै जानलाई रुँदैछन्। यहाँ सुन न, के भयो म भनौँ बाबु, अहिले खाना खाने टाइम भयो अनि म आएँ, 1 घन्टापछि फेरि जानुपर्ने हो क्या, एक्लै जाने? लिसो त चाबी। ल जाऊ बाई। ल बिस्तारै चलाउनु है, त्यहाँ ट्राफिक छ फेरि, लाइसेन्स छ कि नै? ल जाऊ, हेलमेट दिइदेऊ हल्का।
ल ल हेलमेट दिनु।
ल गइस है, बाइक नफाल्छ लास। अरे अहिले यस्तो भयो क्या, केटीहरू गेम सक्यो अनि सबैलाई खाना खाने टाइम भएर हामीलाई पठायो, तर अब हामी खाना खाने टाइममा आएको छु, अहिले खाना खान दिँदैनन् छोरी, यार खाना खाउँ जाउँ है। अनि चाहिँ एउटा मेरो साथी भनौँ न, यहीँ साइडमा एउटा पसल छ होइन, सिरक भनौँ न, त्यो सिरक गद्दाको पसल। ऊ साथीलाई भेटेछु, सामान किन्न आएको थियो मेरो पसलमा धागो, अनि उसँग हल्का भेट गराउँछु तपाईँको गाइस। ऊ हाम्रो साथी, हेलो हेलो भनिदेऊ त गाइस।
हेलो दाई, और
सो तिम्रो नाम के हो भन्थ्यौ?
हाम्रो नाम तो सोनू दाई हो।
सोनु दाई।
हजुर।
ए के काम गर्छौ?
सिरक बिस्तरा काम गर्ने दाई।
सिरक बिस्तराको?
हजुर।
अनि अरू त सब ठिक छ?
हाँ सब राम्रो हो।
तिमीलाई म कस्तो लाग्छु?
राम्रो हो दाई।
मलाई राम्रो लाग्छ?
हजुर।
मजाक त गर्दैनौ?
मजाक के गर्ने दाई, मजाक गर्दैन म दाई।
आफ्नो पुरै हट, प्योर हटबाट भन त म कस्तो लाग्छु तिमीलाई?
राम्रो लाग्नु दाई, बिल्कुल फेस्ट राम्रो लाग्नु दाई।
मलाई एकदम माया गर्छ कि ऊ फेरि। म जहिले आए पनि यहाँ दाइ तपाईँ मलाई लास्ट राम्रो लाग्छ होइन, मलाई यही काममा राख्नु नि दाइ भन्छ क्या ऊ जहिले पनि मलाई।
हजुर हजुर। ओ
सो एकदमै मनपर्ने मान्छे हो ऊ मेरो। सो त्यसैले अहिले भ्लग बनाउँदा बनाउँदा ठ्याक्कै ऊ पुग्यो, अनि उसँग पनि तपाईँहरूलाई भेटाइदियो भनेको।
ओ ओ
अनि उसलाई म आउँदो भ्लगरमा, धेरै भ्लगरमा उसलाई म फेरि ल्याउँछु गाइज होइन आफ्नो भिडियोमा। अरू के भन्नु छ भनिदेऊ।
नै भन्यो बस त्यति हो मात्र।
अब अर्को भिडियोमा म फेरि भेट्छु भनिदेऊ।
और भेटीमा आउने हो तो उसमा कुरा गर्ने हो।
ल तिम्रो नाम भनिदेऊ नि त।
नाम मेरो सोनू कुमार हो दाई।
सोनु कुमार होइन?
हजुर हजुर।
खाना खायो?
खाना खायो छैन अभी दाई, खाया छैन अभी।
छैन?
अभी थोड़ा सामान लेने आयो, सामान लेके जाने हो तो थोड़ा काम करनी हो ना, काम करके तब खाने हो खाना।
ए सो गाइज ठिक छ, अब आउँदो भिडियोमा म फेरि उसलाई लिएर आउँछु आफ्नो भिडियोमा।
ठिक छ,
सो गाइज अहिलेलाई यति नै, यो भिडियो धेरै लामो नगरौँ। So guys bye bye, take care, see you soon in next vlog.
take care.